नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 सालमा पुस महिना 7 गते सोमबार, तदनुसार डिसेम्बर महिनाको 22 तारिक सन् 2025, नेपाल सम्बत 1146 पोहेलाथ्वा, सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर पौष शुक्ल पक्षको आज द्वितीया तिथि 9:51 सम्म द्वितीया तिथि रहनेछ। त्यसपछि दिनभरि तृतीया तिथि रहनेछ। उत्तराषाढा नक्षत्र, ध्रुव योग, तैतिल करण आनन्द आदि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 6:52 रहेको छ भने सूर्यास्त 5:12 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। आज धनु राशि 9:54 सम्म धनु राशि, त्यसपछि भने मकर राशि हुनेछ। चन्द्रमाको वास आज 9:54 सम्म पूर्व दिशामा, त्यसपछि दक्षिण दिशामा चन्द्रमाको वास हुने आजको दिन रहन गएको छ। आज बिहानको चन्द्रमा 9:54 सम्म पहेँला छन्, त्यसपछि चन्द्रमाको स्वरूप कालो हुनेछ। कालो भएर दक्षिण दिशातिर चन्द्रमा प्रवेश गर्नेछन्। आज सोमबार भगवान भोले बाबाको दिव्य बार। ओम नमः शिवाय। र त्यस्तै आजको लागि तिथिका देवता आज विशेष गरेर ब्रह्माजीको तिथि आज मानिन्छ। आज ब्रह्माजीको तिथि हो आज भने आजको दिनलाई विशेष गरेर जया तिथि भनिन्छ। आज भद्रा तिथि, आज भद्रा भनेको कल्याण गर्ने तिथि। नन्दा, भद्रा, जया, रिक्ता आदि गरिएका छन् तिथिहरू। आज भद्रा तिथि हो। भद्रा तिथिमा गरेका कामहरू भद्र हुने, कल्याण हुने, सफल हुने यस्तो दिन हो आजको दिन। र यसै पनि आजको दिन अत्यन्त दिव्य दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर भगवानलाई नयाँ कुनै चिज भोग लगाउनु छ भने दुध भोग लगाउने, नयाँ काम गर्नु छ भने दुध खाएर काम गर्न जाने आजको दिन। आज नयाँ कपडा लगाउन सुरु नगर्ने, कपाल काट्न राम्रो दिन हो आज। र आज नयाँ कपडा लगाउन अशुभ मानिन्छ आजको दिन। शरीरमा तेल लगाउन पनि आज शुभ मानिन्छ आजको दिनलाई। र आज भगवानलाई पनि नैवेद्यमा दुधै भोग लगाउनु अति उत्तम। आज भोले बाबा शिवजीलाई पनि दुध चढाउनु, गाईको दुध चढाइदिनु अति शुभ मानिन्छ आजको दिन। यस्तो दिव्य दिन हो आजको दिन। र आजको दिनलाई अन्य महत्त्वपूर्ण कुनै नयाँ काम गर्न लाग्नु भएको छ। यात्राको लागि भने आज विशेष गरेर आज उत्तर दिशा जाँदा अति राम्रो छ। बिहान 9:54 सम्म उत्तर दिशा राम्रो छ। त्यसपछि आजको दिनलाई विशेष सोमबार भए तापनि पूर्व र दक्षिण दिशा यात्रा आजको लागि शुभ हुनेछ आज दिनभरिको लागि। र आजको लागि अब कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने पहेँलो र सेतो कपडा लगाएर काम गर्नु अति राम्रो हुने आजको दिन रहन गएको छ। आजको लागि नयाँ काम गर्नै नहुने राहुकाल भनेको 8:07 देखि 9:25 सम्ममा यो राहुकाल हुन्छ। राहुकालको बेलामा नयाँ काम प्रारम्भ नगर्ने। अब आउनुहोस् आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेलाहरू यस प्रकार रहेको छ। बिहान 6:50 देखि 8:08 सम्म अमृत बेला, 8:09 देखि 9:26 सम्म काल बेला, 9:27 देखि 10:44 सम्म शुभ बेला, 10:45 देखि 12:02 सम्म रोग बेला, 12:03 देखि 1:20 सम्म उद्वेग बेला, 1:21 देखि 2:38 सम्म चर बेला, 2:39 देखि 3:56 सम्म लाभ बेला, 3:57 देखि 5:14 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आजको लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यहाँ शास्त्रमा उल्लेख गरिएको छ, पद्म पुराणको कुरा हो यो। वाराणस्याम पश्चिमे भागे भीमचण्डी महासती तस्या स्मरण मात्रेण सर्वदा विजयी भवे। पद्मपुराणमा लेखिएको छ, के लेखिएको छ त भन्दा वाराणसी भनेको काशी, काशीको पश्चिम भागमा एकजना महासती छन्, भीमचण्डी नाम गरेकी एउटी सती बस्दैछिन् भनेर हजुरले यो सम्झिनुभयो भने तस्या स्मरण मात्रेण उनलाई सम्झना मात्रै गर्नाले के हुन्छ त भन्दा सर्वत्र विजयी भवे, चारैतिर विजय प्राप्ति गर्नु छ भनेदेखि हजुरहरूले भीमचण्डी सम्झिने गर्नुहोस्। बनारसको पश्चिमी दिशामा बस्ने भीमचण्डी भनेर सम्झिनुहोस्, बस तपाईँलाई कसैले जित्न सक्दैन, तपाईँ चारैतिर विजय हासिल गर्न सक्नुहुनेछ। यो मैले भनेको होइन, यो पद्म पुराणमा लेखिएको कुरा मैले हजुरहरूलाई जानकारी मात्र गराएको। र भीमचण्डी, बनारसको पश्चिमी दिशामा बस्ने भीमचण्डी महासती भनेर सम्झिनुहोस्, तपाईँलाई विजय अवश्य हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
तपाईँका ग्रहहरू अत्यन्त राम्रा देखिएका छन्। आफ्नै बुद्धि विवेकले तपाईँले आज राम्रो तरक्की गर्न तपाईँ सफल हुनुहुनेछ। रचनात्मक कार्यमा पनि आज तपाईँलाई प्रशस्त फाइदा हुनेछ। प्रतिस्पर्धीलाई आज धेरै पछि पार्दै तपाईँ अगाडि निक्लिनुहुनेछ भने गर्दै आएका काम पनि तपाईँको लागि फलदायी रहनेछन्। सानो प्रयत्नले तपाईँलाई ठुला काम बन्ने खालको नवग्रह नै अनुकूल चलेको हुनाले आजको दिन तपाईँको लागि मनोबल उच्च हुने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, भाग्यले साथ दिने, माया प्रेममा रमाउने, घर परिवारमा खुसियाली छाउने आजका दैनिक ग्रह गोचरलाई निहालिरहँदा समयले आज तपाईँलाई पूर्ण साथ दिँदै जाने अत्यन्त सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री गोदा देव्यै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 7, सफलताको सूत्र। सही बाटो हिँड्नुहोस्, एक दिन तपाईँ अवश्य शिखरमा पुग्नुहुनेछ।
वृष राशि,
दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू गुज्रिएका छन्। आज राहु ग्रह र मङ्गल ग्रह बिग्रिएको अवस्थाले गर्दा कसैसँग व्यर्थमा वाद विवाद पनि हुन सक्ने देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि मनमुटाव आउने खालको समय गुज्रिरहेको छ। आजका दिन ग्रह गोचरले गर्दा मङ्गल ग्रहले धन अधिक मात्रामा खर्च हुने खालको देखिन्छ। अरूलाई राम्रो गर्दै जाँदा आफूले अबजस बेहोर्नु पर्ने पनि ग्रह देखिन्छ। कसैको पनि आज विश्वास गरिहाल्नु त्यति राम्रो छैन। आजको दिन घुमघाम र मनोरञ्जनका क्रममा पनि कतै कतै निराशा आउन सक्ने खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह देखिएका छन्। आज प्रशासनिक कार्यमा पनि झैझमेलाको योग हुने हुनाले आजको दिन सावधानीपूर्वक काम गर्नुहोस्। महत्त्वपूर्ण कुनै काम गर्नु छ भने आज हात नहाल्नुहोस्, आज सावधानी भएर काम गर्नुहोस्। कुनै पनि काममा आज वाद विवादबाट टाढै रहनुहोस् र आफ्नो लागि आफैले मेहनत र कडा परिश्रम गर्दै अगाडि बढ्नुहोस्। मनलाई फ्रेस राख्नुहोस्, धैर्यता अपनाउनुहोस्। कसैको लही लहीमा नलागिकन परिश्रम गर्दा आजको दिन तपाईँको राम्रो हुने देखिएको छ। आजको दिनलाई अझै उत्तम होस्, राम्रो होस्, मङ्गल होस् भन्नको निमित्त आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र। आफ्नो मेहनतमा अडिग रहनुभयो भने तपाईँ एक दिन अवश्यै सफल हुनुहुनेछ।
मिथुन राशि,
समयले तपाईँलाई राम्रो साथ दिइरहेको ग्रह गोचर देखिरहेका छन्। आजको दिन तपाईँको लागि भने यस्तो राम्रा ग्रहहरू चलिरहेका छन्। आज रमाइलो गर्ने खालको दिन हो आज तपाईँलाई। आज सुख समृद्धि बढेर आउला। घर परिवारमा आज केही न केही शुभ कामहरू हुने योग देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई केही न केही राम्रा आफन्तहरूसँग भेटघाट गराउने, साथीभाइहरूसँग मिलाउने र जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँलाई पूर्ण सफल बनाउने। आज वस्त्र, गरगहना, भूमि, वाहनको योग, त्यस्तै प्रेमिकाको मिलनको योग, दाम्पत्य जीवनमा पनि खुसियालीको योग। आज राम्रै राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने खालको दिन छ। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य दिन हो, राम्रो दिन देखिएको छ। रोकिएका काम पुरा हुने, नयाँ काम शुभारम्भ हुने खालको समय देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि भने यस्तो सुख शान्ति समृद्धि मिल्ने खालको समय छ। समयले साथ दिएको हुनाले आजको दिन तपाईँले टेकेका पाइला पाइलामा सफलता निहित भएको दिन हो, दिव्य दिन छ। आजको दिन माया प्रेममा रमाउने खालको दिन छ। रोमान्टिक दिन, खुसियालीपूर्ण दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईलाई शुभ मन्त्र रहेको छ श्री रामाय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क तपाईको 3, सफलताको सूत्र। कुनै पनि काममा सिरियस भएर नगर्नुस्, काम गर्दा फ्रेस भएर एकदम आनन्द भएर काम गर्नुस्, तपाई अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि,
मैले आजको दिन तपाईलाई राम्रो साथ दिएको दिन हो। आज तपाई उच्च मनोबलका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्, तपाईलाई कसैले रोक्न सक्दैन सफलताबाट। समय राम्रो देखिएको छ। आर्थिक आय आर्जन राम्रो हुने, लाभ पनि तपाईको लागि राम्रो देखिएको छ। दैनिक ग्रह गोचर अनुकूल हुँदाखेरि उद्योग, व्यापार, व्यवसाय दैनिक गर्दै आएका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। र आत्मीयजनको सहयोग, माया प्रेममा पनि आज रमाउने अवसर र आजको दिन तपाईलाई काम गर्नमा पनि मित्रहरूले पुरा हौसला दिने र आत्मीयजनबाट तपाईलाई सहयोग मिल्ने राम्रो योग देखिएको छ। आज प्रेममा पनि मिलनको अवसर आउने खालको समय हो। समय आजको दिन तपाईलाई राम्रो देखिएको छ। गाडी वाहनहरू, उद्योग कल कारखानाबाट पनि विशेष लाभ मिल्ने, आज आफूले गर्दै आएका सम्पूर्ण दैनिक ग्रह गोचरले तपाईलाई पूर्ण साथ दिएको छ। आजको दिन तपाईको लागि केही न केही उपलब्धि हासिल गर्ने शक्ति, साहस र परिक्रमा पराक्रममा वृद्धि हुने खालको समय हो। परीक्षा प्रतियोगितामा पनि तपाईलाई आज पूर्ण सफलता मिल्नेछ। हरेक क्षेत्र तपाईको लागि अति उत्तम देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। दैनिक ग्रह गोचरले तपाईलाई आज राम्रो साथ दिएको छ। माताको कृपा, लक्ष्मी माताको कृपा, आमा बुवाको आशीर्वाद तपाईलाई आज दिव्य बर्सिएको अति सुन्दर दिव्य दिन आज तपाईको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता लक्ष्मी माता, शुभ अङ्क 8, सफलताको सूत्र। यदि बिहान उठेर मेरो भविष्य राम्रो हुनेछ भन्ने सोच्नुहोस्, त्यसपछि काममा अडिग भएर अगाडि बढ्नुभयो भने तपाईको भविष्य उज्जवल हुन्छ।
सिंह राशि,
कुनै कुनै काममा अलिकति नियममा व्यवस्था गर्दाखेरि, तपाईँले वास्ता नगर्दाखेरि काममा अलि ढिला सुस्तीको योग बनेको छ। र पनि तपाईँ फुर्तिलो भएर चङ्गा भएर मेहनत गर्नुभयो भने तपाईँले राम्रो हात पनि पार्न सक्नुहुनेछ। राम्रा कामहरू पनि तपाईँको हात पर्ने देखिएको छ। समयलाई अलिकति सदुपयोग गर्दै अगाडि बढ्नुहोला। तपाईँ सजग भएर काम गर्नुहोला। कुनै काम पनि काममा हेलचक्राइ नगरिकन चङ्गा फुर्ती उत्साह उमङ्गका साथमा तपाईँ लाग्नुभयो भने आजको दिनले तपाईँलाई पूर्ण साथ दिने खालको समय छ। समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि देश विदेशको लागि पनि राम्रो छ। शैक्षिक क्षेत्रको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईँले गरेर मैले गर्छु भनेर तपाईँ आत्मबल बढाएर काम गर्नुभयो भने त्यो काम तपाईँको सफल हुन्छ। अलिकति हेलचेक्राइ गर्नुभयो भने मात्रै त्यो काम बिग्रिने हो। आज ठुला बडाले पनि तपाईँको सहयोग गर्नेछन्। तपाईँको जीवनशैलीलाई केही परिवर्तन गर्ने खालको समय देखिन्छ। तर समयलाई भने तपाईँले चिनेर एकदमै अगाडि बढ्नुहोस्। दिगो फाइदा पनि हुनेछ। कुनै कुनै काममा गरिएका कामको राम्रो मूल्याङ्कन गर्दै अगाडि बढ्नु, राम्रोसँग चिन्तन मनन गर्दै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा आजको दिन तपाईँको लागि मङ्गलमय शुभ दिन छ। ध्यान दिएर काम गर्नु अझै राम्रो हुनेछ। आजको लागि अझ दिव्य होस् भन्नको लागि शुभ मन्त्र जय मुक्तिनाथ, शुभ देवता मुक्तिनाथ, शुभ अङ्क 5, सफलताको सूत्र। अरूले जे जे भन्छन् त्यसैको पछि नभाग्नुस्, आफ्नै बुद्धिले काम गर्नुस्, अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
आजको दिन तपाईँको लागि सोच्दै नसोचेको ठाउँमा अलिकति झैँ झमेला आउन बेर नलाग्ने खालको समय देखिन्छ। आजको दिन तपाईँले राम्रै गर्दा गर्दै पनि तपाईँले राम्रो गरेको नदेखिने खालको ग्रह देखिन्छ। आज तपाईँले राम्रो गरेको काम पनि पर्दा लागेर छेकिन सक्ने, अरूले नराम्रो गरे पनि त्यो राम्रो हुने त्यस्तो दिन हो। आजको दिन तपाईँले राम्रै गरे पनि त्यो अरू मान्छेलाई नपच्ने खालको समय छ। तर पनि समय भनेको यस्तै हो। कहिले कहिले सानोतिनो कुरामा राम्रै कुरामा नि विवाद आउने, कहिले नराम्रो कुरामा पनि सफल भएर जाने हुन्छ। समय त्यति राम्रो छैन। नयाँ काम कतै सुरु नगर्नुहोला, गरेका काम राम्रोसँग गर्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि थिर सम्पत्ति, अचल सम्पत्ति पनि हिनामिना हुन सक्छ। आज नयाँ कारोबारमा हात नहाल्नुहोस्, गरेका काम राम्रोसँग गर्दै रहनुहोला। नयाँ काम आज शुभारम्भ गर्नुको लागि तपाईँको दिन आज अशुभ देखिएको छ। सावधानी भएर काम गर्नुहोस्। तपाईँलाई हरेक क्षेत्रमा केही न केही अडचन बाधा पर्न सक्ने हुनाले सतर्कतापूर्वक गरेका काम मात्रै तपाईँको सफल हुनेछन्। मन चञ्चल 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 हुने खालको हुनाले आज धैर्य भएर काम गर्नु तपाईँको लागि शुभ हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क तपाईँको आज 4। आजको लागि सफलताको सूत्र काल भैरवलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
तुला राशि, तुला राशि,
आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू चलेका छन्। तपाईँले मेहनत गर्दा सजिलै आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको कामको राम्रो उचित मूल्याङ्कन हुने दिन हो आजको दिन। प्रतीक्षा गरिएका काम बन्दै जानेछन्। आजको दिनलाई धेरै राम्रो तरक्की, उन्नति, प्रगति हुँदै जाने खालको दैनिक ग्रह गोचरहरू देखिएका छन्। आत्मीयजनसँग भेटघाट हुने योग पनि बनिरहेको छ। काम गर्नमा हौसला, महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त हुँदै जाने दिन हो। आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्दै जाला। दैनिक कामकाजहरू सहजै सम्पन्न हुनेछन्। शुभ समाचारले गर्दा तपाईँको मन प्रसन्न हुने खालको समय देखिन्छ। मान सम्मान र सामाजिक प्रतिष्ठामा पनि वृद्धि होला। काम गर्नमा उत्साह र उमङ्ग थपिएर आउने दिन हो आज। चारैतिरबाट आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिव्य दिन आज देखिएको छ र आजको दिन तपाईँको मङ्गल ग्रह अति राम्रो भएको हुनाले तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोची आँटेका कामहरू पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट राम्रै राम्रा सुखद कामहरू बन्ने, राम्रा अवसरले साथ दिने यहाँको दिन आज उल्लेख्य र राम्रो भनी यस्तो दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, राम्रो सङ्गतले तपाईँलाई सफलताको उचाइतिर लैजान्छ।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि अति दिव्य दिन देखिएको छ। भाग्यले आज तपाईँलाई पूर्ण साथ दिने आजको दिन हो। ग्रहहरू समग्रमा आज राम्रै ठाउँमा बसेका हुनाले आजको दिन तपाईँको लागि विद्या, बुद्धि, पराक्रम बढ्ने दिन देखिएको छ। बुध ग्रह राम्रो भएको हुनाले पठन पाठनमा रुचि जाग्ने दिन हो आज। बृहस्पति ग्रहले गर्दा समाजमा इज्जत थपिएर आउने, धार्मिक कार्यमा रुचि जाग्ने दिन देखिन्छ। मङ्गल ग्रहले आज काम गर्नमा केही न केही तरक्की, उन्नति, प्रगति गराउने खालको मङ्गल ग्रह तपाईँको आज अनुकूल देखिरहेको छ। त्यस्तै शुक्र ग्रहले गर्दाखेरि माया प्रेममा पनि आज तपाईँ एकदम अगाडि पुग्ने, माया प्रेममा अझ कसिलो बन्धनमा बाँधिने खालको समय देखिएको छ भने आज मुखमा सरस्वतीले वास गरेको दिन हो र आज हातमा लक्ष्मीले वास गरेकी छिन् र तपाईँको आज अति राम्रो दिन हो। मनस्तो समद्वितीय के आज मनमा शान्ति प्राप्ति हुने अत्यन्त दिव्य मङ्गलमय शुभ दिन देखिएको छ। धन आर्जन पनि आज राम्रै हुने खालको समय देखिन्छ। गरेका काममा सफलता मिल्दै जाने, सुखद अवसर मिलेर आउने, व्यापार व्यवसायको काम पनि तपाईँको लागि फलदायी देखिएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्त इष्टमित्रको शुभ चिन्तनले तपाईँको दिन आज दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम नमः चण्डिकायै। आज शुभ देव देवता चण्डिका माता। आज शुभ अङ्क 8। सफलताको लागि आज सूत्र, यो काम म जसरी पनि गर्छु भनेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
धनु राशि,
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। हरेक कार्यमा तपाईँलाई अनुकूल वातावरण बनेर आउने, आज तपाईँले धैर्य र पराक्रमले गर्दा आँटेका कार्यमा पूर्ण सफलता हुने खालको समय देखिन्छ। तपाईँले गर्दै आएका कार्यक्षेत्रमा पनि तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने योग बनिरहेको छ र जस्तै तपाईँले आज कुनै पनि कार्यमा तपाईँले हात हाल्नुभयो भने तपाईँले छोएका काम सफल हुने, तपाईँले टिकेको काम सफल हुने, नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने प्रेम सम्बन्धको दृष्टिले पनि आजको दिन तपाईँको लागि निकै फलदायी देखिन्छ। शिक्षा सम्बन्धी पनि तपाईँलाई राम्रो योग बनिरहेको छ। आफन्तहरूसँग आज भेटघाटको राम्रो अवसर जुटिरहेको छ भने स्वास्थ्य पनि आज तपाईँको राम्रो देखिन्छ। आत्मविश्वासका साथमा गरेका काम तपाईँको लागि आज पूर्ण फलदायी हुने राम्रो दिन आज तपाईँको रहेको छ। आजको दिन तपाईँको लागि फलदायी अत्यन्त राम्रो भएको हुनाले आज कुनै पनि काम गर्दा हनुमानजीलाई पनि विशेष स्मरण गर्दै अगाडि बढ्नुभयो भने अझै राम्रो हुने खालको समय देखिएको छ। दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँका हरेक कार्यमा राम्रो फड्को मार्ने, सफलता मिल्ने, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम वामनाय नमः। शुभ देवता भगवान वामनावतार भगवान। शुभ अङ्क तपाईँको आज 1। आज तपाईँलाई सफलताको सूत्र, आलस्य नै शत्रु हो, यसलाई फालिदिनुहोस् र आफ्नो काममा लागिराख्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
मकर राशि,
मन चञ्चल चञ्चल भइरहेको दिन देखिन्छ। कसै कसैलाई आज चोटपटकको पनि डर छ, जस कारणले गर्दा सवारी साधनहरू प्रयोग गर्दा ध्यान दिनुहोला। आफूलाई केही कमजोरी भए जस्तो जस्तो महसुस पनि हुन सक्ने खालको समय देखिरहेको छ। आफूले गरेका काममा पनि आफूलाई त्यति सन्तोष भएको महसुस हुँदैन। मनमा आजको दिन धेरै तर्क वितर्क कुतर्क नराम्रा भावनाहरू पनि जागृत हुने र जसले गर्दाखेरि आजको दिन तपाईँको लागि अलिकति अलमल अलमल पनि बनाउन सक्ने खालको समय देखिरहेको छ। आज खर्चिलो, झन्झटिलो, अप्ठ्यारो, राम्रो गर्दा गर्दै पनि कता कता आफूलाई चित्त नबुझ्ने, ग्रहस्थिति त्यति भरपर्दो नदेखिएको हुनाले हरेक क्षेत्रमा ध्यान दिनुहोस्। आजको दिनलाई राम्रो होस् भन्नको लागि आज दिन दुखीको सेवा गर्ने र आजको दिन ठुला बडाको आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ ओम धृतिः लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 2, सफलताको सूत्र। आफ्नो लक्ष्य कहिल्यै नभुल्नु, एक दिन अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि,
अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँले गर्दै आएका कामहरूबाट विशेष लाभ मिल्ने खालको देखिन्छ। उद्योग धन्दा कल कारखानाबाट पनि तपाईँको नयाँ कृतिमान स्थापित हुने खालको समय चलिरहेको छ। आजको दिन जस्तो सुकै कार्य पनि तपाईँको लागि उच्चमा पुग्ने, माथिल्लो स्तरमा पुग्ने खालको समय हो। आजको दिन ग्रह गोचर राम्रा देखिएका छन्, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा आज राम्रै राम्रो अवसरले साथ दिने देखिएको छ। शरीरमा आज फुर्ती जागेर आउला, बोली वचनले सबै व्यक्ति प्रभावित होलान्, आफन्तलाई सबैलाई हात लिएर अगाडि बढिएला। घर परिवारमा पनि सुख सुविधाको योग राम्रो देखिन्छ। मातापिताको आशीर्वाद त्यस्तै देखिरहेको छ। आज गरिएका हरेक कार्य तपाईँको लागि मङ्गलमय र शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ ओम पद्मप्रियायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 8, सफलताको सूत्र। जीवनमा अघि बढ्न सधैँ आफैले मेहनत गर्नुपर्छ, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि,
ग्रहस्थिति तपाईँको लागि राम्रो देखिएको हुनाले आज दाम्पत्य जीवनमा सुमधुरता आउला। आज साथीभाइहरूको पनि सहयोग सद्भाव अति राम्रो देखिएको छ। समय राम्रो देखिएको हुनाले आजको दिन हरेक क्षेत्र तपाईँको लागि निकै फलदायी रहने देखिरहेको छ। आज राम्रा राम्रा अवसरले आज तपाईँलाई साथ दिनेछ। आज तपाईँको मेहनतको राम्रो फल मिल्ने समय देखिन्छ। राजनैतिक क्षेत्रमा पनि तपाईँको विशेष भूमिका निर्वाह हुने, स्वास्थ्य पनि तपाईँको लागि अनुकूल रहेको छ। समग्रमा आजका दैनिक ग्रह स्थिति निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि निकै प्रभावशाली र निकै राम्रो, अत्यन्त उत्तम फल मिल्ने खालको दैनिक ग्रह स्थिति आजको लागि अति राम्रो सुन्दर दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्रीयै नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क 1, सफलताको सूत्र। जस्तो सुकै बाधा आए पनि हिम्मतका साथ अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते मङ्गलबारको दिन, भोलि तृतीया तिथि 10:42 सम्म भोलि तृतीया तिथि रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्।
ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवाय।